र समूहको सबैको एकै ठाउँ हो, यहीँ हो।
एकदम के राखिदिनु पऱ्यो भने मालेपाटन कृषि सहकारीले चाहिँ उखु पेलेको ल हेर्नुहोस्, अब विधि सहितको पकाएको, अध्यक्षले सहित काम गरेको।
यो पाकेको हो यो?
कहाँ पाक्ने हो, पाकेर त यसको यति हो, 10% हो।
ए अँ,
यो 100% भयो, यसको 10% रहने।
यसको 10% बल्ल रहन्छ।
एकदम प्योर।
यो कति कति बेर भयो यो पकाउन थालेको? यो चाहिँ अहिलेको भान जम्मा आधा घन्टा भनेपछि त धेरै।
यो चाहिँ आधा घन्टा। यो टोटल पाक्न 5 घन्टा लाग्छ।
म भनिरहेको यसलाई ला गरिदियो अब गाली अब गाली
हेर्छ।
उठ्यो।
अब गाली अब म भनिरहेको उसले
तानेपछि
धेरै भयो
तपाईँलाई अहिले गाउँ फाल्नु
हो त नि।
अहिले फाल्ने दुईचोटि हुन्छ। बुढाले त्यहाँ घानाले सकिने चाहिँ यहाँ सुक्यो हुन्थ्यो, नत्र
वार्ता।
भयो भयो, जान्न अब, जान्नु अब जान्नु।
ल।
लेन त यहाँ आएर एकछिन हुन त मलाई घामले असाध्यै पोल्यो यता,
बेल्चा कहाँको?
असाध्यै घाम लाग्यो क्या त, यस्तो घाम लागेको।
बेल्चा कताको?
घरबाटै बसेर पास जस्तो हुन्छ।
बेल्ची छैन त, उता बेल्चा रहेछ नि त्यहाँ।
कोपी उमाल्यो 6-7 घन्टासम्म उमाल्नु पर्ने।
उमाल्दै यसको यो कालो फल्दै सफा बनाउने,
गराइदिनु जानुभयो छैन हुँदैन, गराउनु।
एकदम अर्ग्यानिक।
यो त जसै तैरिँदो रहेछ त्यही रहेछ।
कुनै केमिकल नमिसाइकन मजाले पकाएर होइन, आगोमा पकाएको पकाइ पकाएको पकाइ गरेर 6-7 घन्टासम्म पकाएपछि अनि तयार हुन्छ।
ला।
ल, एक फेरालाई तिम्रो प्याज फालिदिएँ ल मैले। यसमा पानी हुन्छ है यस्तो।
ए, यो पाइपबाट डाइरेक्ट यहीँ आएर होइन, होइन, पाइपबाट डाइरेक्ट यहीँ आएर।
यो सबै यो हो, त्यो खाली के भन्छ,
डाइरेक्ट।
त्यहाँबाट पेलेपछि पाइपबाट सङ्कलन हुँदै आएको।
डाइरेक्ट आउँछ। त्यहाँबाट पेलेपछि सट्टै यहाँ आउँछ क्या।
अँ, अनि भरिएपछि नि ट्याङ्कीमा हाल्छ नि।
यो भोलि चाहिँ बन्द गर्ने हो। अब यो त तिनटै खाली भएन नि त।
यहाँ यसमा छ तयार भएको। यो चाहिँ बल्ल तयारी भयो होइन यो।
यो खुदो भयो, यसलाई चाहिँ तयारी भएर यसरी स्टोर गरेर राख्ने।
यो
यो मार्केटमा जान तयार खुदो।
तयारी हो।